आजको दिन चाहिँ सबैको लागि एकदमै स्पेसल दिन हो हैन, र मेरो लागि पनि स्पेसल दिन नै थियो, तर पनौती भयो गाइज हैन। सोचे जस्तो त केही हुँदैन, त्यो तपाईहरुलाई थाहा नै छ।
हेलो गाइज, नमस्कार अनि शुभ प्रभात। Welcome back to my channel. तपाईहरुलाई अर्को मेरो न्यू मिनी भ्लगमा फेरि पनि स्वागत छ। र आज चाहिँ माता तीर्थ औँसी एन्ड मदरहरूको लागि चाहिँ स्पेसल डे तपाईहरुलाई थाहा नै होला। तपाईहरुले त विस पनि गरिसक्नु भयो होला, तर म चाहिँ अझै गरेको छैन, किनभने म त बिहान बिहान बनाएको छु अनि फोनमा नेट पनि छैन। यस्तै नेटको प्रब्लमको कारणले चाहिँ अझै गरेको छैन है।
हजुरहरूको दिनको सुरुवात कसरी हुन्छ थाहा भएन, तर मेरो चाहिँ every day, every morning, every evening नै भनौँ न, चाय नखाइकन चाहिँ दिनको सुरुवात चाहिँ हुँदै हुँदैन है होइन। चाय नखाइकन त किन किन खै दिन नै सुरुवात भएको जस्तो लाग्दैन। यस्तो को कोलाई हुन्छ कमेन्ट गर्नु होला। अनि अब बिहान बिहान त किसिम काम हुन्छ, अब हुन त सबैको हुन्छ भन्नुपर्ने नि हुँदैन, कोही कोही त धेरै टाइमसँग पनि सुत्नुहुन्छ। तर हेर्नुहोस् के भएको, मेरो त फुर्सद नै हुँदैन भनेको। बाख्रालाई दाना खुवाउने रे, नानीलाई दुध खुवाउने रे, पाठापाठी सार्ने रे, बाख्रा सार्ने रे, अनि बाख्रा बन लग्ने, के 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 गर्दा गर्दै टाइम नै बितिहाल्छ। त्यही पनि छिट्टो बिहान उठ्नुपर्छ होइन। हामी चाहिँ यिनी काम गरेर बल्ल स्कुल जाने नै हो, तर बाख्रा लगेर म चराउने चाहिँ होइन है, बाख्रा लगाइदिएर चाहिँ आउने हो म चाहिँ भनेर बाख्रा लगाइदिन जाँदैछु। अनि आजको दिन त एकदमै स्पेसल दिन हो, तपाईहरुलाई थाहा नै छ, माता तीर्थ औँसी। अनि हुन त सधैँभरि अब हामीले चाहिँ एक दिन मात्र माता तीर्थ औँसी हो भनेर एक दिन मात्र आमालाई खुसी राखेर पनि हुँदैन, हामीले चाहिँ सधैँभरि खुसी राख्नुपर्छ होइन। त्यसैले चाहिँ हामीले आफूले जति सकिन्छ नि त्यति कुराले चाहिँ खुसी राख्नुपर्छ, त्यो नै सन्तुष्टि हो। आफ्नो घर परिवारमा आफ्नो आमाले जति खुसी राख्यो त्यति नै घर परिवारको सबै सदस्यहरू, सबै मान्छेहरू खुसी हुन्छन् भनेर हामी चाहिँ अब त्यही पनि आज त झन् एकदमै स्पेसल डे हो, अब सधैँभरि त्यो गर्न नसके पनि होइन, स्पेसल डेमा चाहिँ गरौँ भनेर चाहिँ दिदी र मैले चाहिँ एकदमै राम्रो प्लान गराएका थियौँ। मम्मीले चाहिँ नभनौला अनि साँझतिर चाहिँ हामीले सरप्राइज दिनुपर्छ भनेर चाहिँ हामीले दुई बहिनीले एकदमै राम्रो सल्लाह गरेका थियौँ। अनि म चाहिँ बिहान बिहान हुन्छ फटाफटी काम गरेर चाहिँ अब हाम्रो प्लानलाई सक्सेस गराउनुपर्छ भनेर चाहिँ म आफ्नो छिटो काममा लागिसकेँ। अनि म चाहिँ आज एकदमै एक्साइटेड भएको कारणले नै चप्पल पनि एउटा कुन एउटा कुन लगाइछु र चप्पल पनि सही लगाइनछु। अनि छिटो घर आएर हात खुट्टा धोएर मुख धोएर चाहिँ म खाना खान बसेँ, खाना खान लागेँ। र खानामा पनि आज एकदमै स्पेसल खाना रहेछ, आटो र गावा। यो चाहिँ हाम्रो एकदमै अर्ग्यानिक खाना, तपाईँहरूले खानुहुन्छ कि नै थाहा भएन। यिनै खानाले नै हामीलाई इनर्जी शक्ति दिन्छ, काम गर्नको लागि एकदमै सजिलो हुन्छ भने। अब म चाहिँ ढिलो भइसकेको थियो, अलि हल्का पनि ढिलो भइसकेको थियो, त्यही भएर सत्य छिटो छिटो अब स्कुल जानुपर्छ। म चाहिँ 8:30 भइसकेको थियो, हिँड्न चाहिँ 9:45मा हिँडे पनि पुगिन्छ। मेरो स्कुल चाहिँ अलि टाढा छ कि, त्यही भएर म चाहिँ छिटो छिटो तयार भएँ र स्कुलतिर लागेँ। ल हेर्न सक्नुहुन्छ मेरो स्कुलको बाटो चाहिँ पुरै जङ्गलको बाटो छ होइन, पुरै जङ्गलै जङ्गल छ, पुरै 1 घन्टा जति पुरै जङ्गल हिँड्नुपर्छ र त्यसपछि बल्ल तल्ल देखिन्छ ठाउँहरू। र म चाहिँ अब आफूलाई चाहिने अब होइन, गर्मी थियो, छाता लगेर चाहिँ लागेँ स्कुलतिर। अनि त्यसपछि अब स्कुल गएर चाहिँ भिडियो बनाउन पाइनँ, किनभने स्कुलभित्र किन गराउने, अब आफ्नो अनुशासनको पालना गर्नु पर्यो भनेर चाहिँ मैले अब घर आउँदाखेरि चाहिँ साथीसँग बनाएँ। आज चाहिँ मेरो सँग यिनी थिइन्, अनि यिनीसँग चाहिँ म घर आउँदै थिएँ। अनि अब बजार गएर चाहिँ एकदमै अब मम्मीलाई किनिदिने, केक सेक किनिदिएर लगिदिने, मम्मीलाई अब के के चाहिन्छ भनेर चाहिँ एकदमै सल्लाह गर्दै आएको थियौँ। अनि यिनी चाहिँ अब कोठामा बस्छिन् के र, कहिले कहिले छुट्टी भएपछि घर जाने के र, अनि त्यसैले आज म पनि घर जाने भन्दै थिइन्। अनि त्यसपछि राम्रो राम्रो कुरा गर्दै आएको थियौँ, तर यिनी चाहिँ मेरो साथी बजारसम्म मात्रै थिइन्, त्यसपछि म एक्लै थिएँ। अब म जब बजारमा पुगेर केक पसलमा जब पुगेँ नि, तब चाहिँ एउटा कहानी सुरु भयो भनौँ, अब सुरु भयो भनौँ कि हितीबाट नै अन्त्य भयो भनौँ।
म चाहिँ फाइनली अब घर आइपुगेँ होइन। अब तर के गर्ने, घर ढोका लगाएको छ होइन, कोही छैनन्। हेर्नुहोस् अब आज माता तीर्थ औँसी त सबैलाई थाहा नै छ होइन, तर आजको दिन पनि मेरो पनौती नै गयो, अब यस्तै गयो। हेर्नुहोस् के भन्ने, अब मेरो मम्मी मेरो माता त आफ्नो मातालाई हेर्न जानुभएको छ, आफ्नो मातालाई मिठा मिठा खिलाउन जानुभएको छ। हामी अब यस्तै अब हामी आफ्नै कार्यव्यस्तता हुन्छौँ, आफ्नो पढ्न पर्छ, यिनी गर्नुपर्छ होइन, त्यही भएर बिजी भएँ। अब दिउँसोतिर मनाउने मिठा मिठा भोजनहरू खुवाउन पाइनँ, किनभने अब यहाँ आफ्नै गाउँमा पसल भन्नाले अब त्यस्तै केक सेक भनौँ न होइन, त्यस्तो नजिकै पनि छैन। अनि त्यही भएर अब स्कुल गएको न्युमा केक ल्याइदिन पर्ला, अरू के के लगाउने चिजहरू ल्याइदिन पर्ला मम्मीलाई भनेर सोचेको। जब मेरो स्कुल छुट्टी भएर भर्खरै बाहिर आएको थिएँ, तब त मम्मीले मलाई फोन गरेर भन्नुभयो, नानी म आज घरमा छैन है, मलाई केही नल्याइदिनु भयो भन्नुभयो। अनि मलाई लास्टै पिर लाग्यो भनेर के भनौँ, अब त्यस्तो मनाउन मिल्ने त थिएन हाम्रो यो सालमा, तर त्यही पनि अब के गर्ने, अब खेर केही छैन, छोडिदिउँ कुरा। अब सबैको आमालाई, माता त सबैको माता नै हो। सबै माताहरूलाई चाहिँ माता तीर्थ औँसीको शुभकामना, ह्याप्पी मदर्स डे भन्दै मेरो आजको यो भ्लग चाहिँ म यहीँ इन्ड गर्दछु। Bye bye guys.